To my YouTube channel. साथीहरू, आज चाहिँ म यो स्काभेटर सिक्नेको बारेमा बताउन गइरहेको छु। सो तपाईहरू पनि यो मेरो युट्युब च्यानल यो भिडियो हेरेर तपाईहरूले नै केही कुराहरू सिक्नुहुनेछ। म आज चाहिँ यो स्काभेटर सिक्ने, कसरी चलाउन सिक्ने त भनेर बारेमा बताउन गइरहेको छु। ल सुरु गरौँ है त। फर्स्टमा चाहिँ बिहान चाहिँ म खालि सधैँ बिहान मर्निङको टाइममा आउँछु ड्युटी। मर्निङको टाइममा त्यस्तै साउदीको टाइम 5 बजेर 30-35 त्यस्तै 5:30 बजेतिर आएको हुन्छु यता काम गर्ने ठाउँमा। तपाईँहरू देख्न सक्नुहुन्छ, यही हो मैले काम गर्ने। र सबभन्दा सुरुमा अब चाहिँ स्टार्ट गर्नु पर्यो चाबी। यसलाई अन अफ गर्दा जिरोमा यो गोलोमा यो बन्द हुन्छ, यता अन हुन्छ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो डिजेलको मिटरको हो। डिजेल कति छ कति घट्यो सब यसमा देखाउँछ साथीहरू। यो चाहिँ इन्जिनको टेम्परेचर हो। यो मेसिन धेरै हाई तातियो भने फुल देखाउँछ, पुरै सिग्नल पनि दिन्छ, चुई चुई कराउने सिग्नल दिन्छ। र यो चाहिँ हाइड्रोलिक हो साथीहरू। यो चाहिँ एसीको हो। अहिले चाहिँ मैले यो एसी चलाइरहेको छु अहिले, किनकि अहिले गर्मी छ नि त यहाँ साउदीमा धेरै, त्यही भएर अहिले म एसी चलाइरहेको छु साथीहरू। र स्काभेटर सिक्नमा यसको काम चाहिँ यस्तो हो। यो चाहिँ लक, यो चाहिँ लक हो। यसलाई यो अहिले लक भएछ। यो लकको बेलामा यो लिभर जति चलाए पनि यो बकेट चल्दैन, जति गरे नि यो चल्दै चल्दैन साथीहरू। यसको काम चाहिँ लक यसलाई खोलेपछि यो लक चालु भयो, यो लक तल बन्द माथि ओपन, ठ्याक्कै खोलेपछि मैले यो यसको एस्केलेटर पनि यो 10 छ, यो घटाउन पनि मिल्छ। यो देख्नुहोस् साथीहरू, यहाँ यसलाई घटायो भने यहाँ यो त्यहाँ 10 छ नि, घटेर यो जान्छ पुरै एक टाक एकमा 2 त्यस्तो घट्दै जान्छ। अब कतिमा चलाउने त्यही अनुसार साथीहरू। र यो लिभरको काम चाहिँ के हो भन्दाखेरि साथीहरू, यसलाई यो मैले यो लिभर यसलाई बिस्तारै गऱ्यो भने यो देख्नु भएको छ होला हजुरहरूले, यो बकेट यता मतिर आइरहेछ यता। र मैले यो बकेट यो लिभरलाई फेरि पनि मैले यसरी अगाडितिर ढकेलेँ भने त्यो बकेट अगाडि जान्छ। ल म तल तपाईँहरूलाई देखाउने छु, सरी। यो गऱ्यो भने यो बकेट, यो लिभर यता पछाडि खिच्यो भने बकेट अफ हुन्छ, माथि उठिहाल्छ। ल यसको बारेमा अझ। र यो बकेट यता मोड्यो भने यो घुम्छ यसरी साथीहरू। र यसलाई यता घुमायो भने यो यतातिर घुम्छ साथीहरू। ल अब यसलाई एकछिन सिधा गरौँ। र चाहिँ यो बकेटको चाहिँ काम चाहिँ अप, त्यो बुमलाई अप, बुमलाई डाउन, यसरी डाउन गर्ने। अनि यसलाई फेरि हल्का अप गरौँ है साथीहरू। यसलाई हल्का अप गरेपछि यसलाई यस्तो गरेपछि यसलाई यतातिर ढाकालेपछि त्यो बकेट खुल्छ, खुल्ला हुन्छ। र यसलाई बकेटलाई यसरी मैले यसरी गरेको छु नि, देख्नुहुन्छ तपाईँहरूले, बकेट यतातिर बन्द हुन लाग्छ। र मैले यसलाई उतातिर ढकलेँ भने बकेट खुल्यो साथीहरू। यसरी त्यति सजिलो गाह्रो त्यस्तो छैन साथीहरू। तपाईँहरूले ध्यान लगाएर सिक्नुभयो भने यसको फुल सबै चलाउन सिक्नुहुन्छ। सिक्नुलाई तपाईँहरूले ध्यानले गर्नुभयो भने एक हप्तामा सिक्नु सक्नुहुन्छ। त्यस्तै पाराले सिक्नु हो भने टाइम चाहिँ लाग्छ साथीहरू। मैले चाहिँ पहिला स्काभेटर सिक्ने बेलामा चाहिँ एक महिनामा सिकेको, सिक्न चाहिँ एक महिनामा सिकेको साथीहरू। त्यही पनि म अब पुरै पर्फेक्ट, त्यही पनि पुरै अब उस गर्नलाई चलाउने ह्यान त्यान त सब थाहा भइहाल्छ, एक महिनामा हप्ता दिनमा थाहा भइहाल्छ। त्यो पर्फेक्टली अब सिक्नलाई चाहिँ एक वर्ष अब आफ्नो तरिकाले अब एक वर्ष दुई वर्ष अब कतिसम्म सिक्ने हो त्यही अनुसारले सिक्न सक्नुहुन्छ साथीहरू। र यो चाहिँ मेरो चाहिँ यो साउदीमा चाहिँ यस्तो सिसी क्यामेरा रहेछ। यो चाहिँ अगाडिको बुमको, यो पछाडिको, यो चाहिँ यो उताको, यो चाहिँ यताको साइडको साथीहरू। र यो चेनको चाहिँ सिम्पल छ साथीहरू। अहिले चाहिँ म यो लक गर्छु।
यो लक गर्छ अहिले फेरि यहाँ फर्मेनहरू सेफ्टीहरू यताउता हेरिराखेको हुन्छ क्या, हामीलाई नजर राखिराखेको हुन्छ कसले के गर्छ भनेर। फेरि अहिले फेरि फोकटमा कराउँछ हामीलाई। यसको काम चाहिँ यस्तो हो साथीहरू, यसलाई पछाडि खिच्यो भने, यसलाई पछाडि तान्नुभयो भने हजुरहरूले यो पछाडि यो स्काभेटरको चेन पछाडि जान्छ, यसलाई अगाडि गर्नुभयो भने अगाडि जान्छ यसको। त्यो हो साथीहरू, सिम्पल छ, त्यस्तो गाह्रो छैन यो सिक्नलाई। ध्यान लगाएर दिमाग लगाएर सिक्नु हुन्छ भने तपाईँहरूलाई एक महिनामा पर्फेक्ट अपरेटर पुरै हुन सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ मैले 100% ग्यारेन्टी दिएको हो हजुरहरूलाई। यति नै ल त साथीहरू, आजको चाहिँ भ्लग यति नै थियो। फेरि पनि नयाँ भ्लग लिएर आउनेछु भोलि तपाईँहरूको सामने। आजको लागि चाहिँ यो साइड साइडमा भएको दुईटा भिडियो।